धरान उपमहानगरपालिकाले गाई जात्राको अवसरमा दियो स्थानीय बिदा। वन्यजन्तुलाई थापिएको विद्युतीय धरापमा परेर एकजनाको मृत्यु। फिफा महिला वरीयतामा नेपालको छलाङ, हालसम्मकै उच्च वरीयता। ट्रम्पले 50% भन्सार घोषणा गरेपछि मोदीले भने कहिले सम्झौता गर्दिन। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाले सापारू अर्थात् गाई जात्रा पर्वको उपलक्ष्यमा स्थानीय बिदा दिएको छ। साउन 25 गते आइतबारका दिन नेवार समुदायहरूबाट एक वर्षभित्र आफन्त जन गुमाउने परिवारका सदस्यका लागि मृतकको सम्झनामा मृतकको फोटोसहित झाँकी, बाजागाजा, गाई प्रदर्शन लगायत विभिन्न कार्यक्रम गर्दै मनाइने गाई जात्रा पर्वको शुभ अवसरमा मिति साउन 22 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार धरान नगर क्षेत्रमा स्थानीय बिदा दिने निर्णय भएको हुँदा नगर कार्यालयको कार्यालय, मातहतका वडा कार्यालयहरू, स्वास्थ्य संस्था कार्यालयहरू, धरान स्थित शैक्षिक संस्था र स्थानीय गैर सरकारी संस्थाहरूमा समेत मिति 2082 4 महिना 25 गते आइतबारका दिन स्थानीय बिदा दिएको छ। मकवानपुरको मनहरी गाउँपालिका 6 र चितवनको माडी गाउँपालिका 2 भैरवपुरमा वन्यजन्तु मार्नका लागि थापिएका विद्युतीय धरापमा परेर एकै दिन एउटा मान्छे र अर्को गैडा मारियो। हिजो बुधबार मनहरी गाउँपालिका 6 को जोगीतालको धान खेतमा आफैले राखेको विद्युतीय धरापमा परेर राप्ती नगरपालिका 1 चितवन बसोबास गर्ने 34 वर्षीय लालबहादुर मुक्तानको ज्यान गयो। बिजुलीको पोलबाट हुक गरेर जोडिएको धरापमा पर्दा उनको मृत्यु भएको मनहरी गाउँपालिका 6 का वडाध्यक्ष युवराज थपालियाले पुष्टि गरे। खेतमा विद्युतीय धराप थापेको बिर्सिएर धान गोड्न खेतको आलीबाट हिँडिरहेका मुक्तानले पानीमा टेक्न बित्तिकै करेन्ट लागेको थियो। आधा शरीर धानको डिल माथि र आधा डिल तल परेको अवस्थामा उनी मृत भेटिए। खेती किसानी गरेर जीविका चलाउँदै आएका मुक्तानका दुई छोरा छोरी र एक श्रीमती छन्। श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर बसेका मुक्तानको परिवारसँग काजक्रिया गर्ने समेत खर्च नभएकाले पालिकाले 30,000 रुपैयाँ खर्च दिन लागेको वडाध्यक्ष थपलियाले बताए। फिफा महिला वरीयतामा नेपालले ऐतिहासिक सफलता हासिल गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 70 स्थान माथि उक्लिँदै 87औं स्थानमा पुगेको छ। यो नेपाली महिला टोलीले हासिल गरेको हालसम्मकै उच्च वरीयता हो। यसअघि 91औं स्थानसम्म पुगेको रेकर्ड थियो, जुन रेकर्डलाई पनि उछिनेर नयाँ सफलता हासिल भएको हो। यसअघि 100औं वरीयतामा रहेको नेपाल यसअघिको अङ्क 46.49 अङ्क बढेर नयाँ वरीयतामा 87औं स्थान पुगेको हो। एसियाली राष्ट्र मध्ये नेपाल 16औं स्थानमा छ। नेपालले महिला एसियन कप छनौटमा श्रीलङ्का र लाओसलाई हराउँदा उज्बेकिस्तानसँग बराबरी खेलेको थियो। यस प्रतियोगितापछि नेपालको वरीयतामा ठूलो सुधार आएको हो। फिफा वरीयताको शीर्ष स्थानमा स्पेन उक्लिएको छ भने अमेरिकी टोली दोस्रो स्थानमा झरेको छ। पुरुषतर्फको वरीयतामा भने नेपाल 175औं स्थानमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 50% भन्सार शुल्क लगाए पनि आफ्नो किसानहरूको हितमा कुनै सम्झौता नगर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अडान लिएका छन्। भारतले अझै रुसी कच्चा तेल किनिरहे अगस्तको अन्त्यदेखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामान 25% भन्सार थप भन्सार शुल्क लगाउने ट्रम्पले बुधबार घोषणा गरेका थिए। त्यसको एक साता अघि उनले 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। रुसी तेल किनेकोमा ट्रम्पले 25% भन्सार घोषणा गरेको भोलिपल्ट दिल्लीमा एक कार्यक्रममा बोल्दै मोदीले किसान, पशुपालक र माझीहरूको हितमा कहिले सम्झौता नगर्ने बताएका छन्। ट्रम्पले लगाएको भन्सारबारे उच्चारण नगरे पनि उनले त्यसको सामना गर्ने दृढता व्यक्त गरेका छन्।
मलाई थाहा छ मैले व्यक्तिगत रूपमा यसको ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म त्यसका लागि तयार छु, उनले जोड दिए। अमेरिकी कृषि उत्पादनलाई भारतीय बजारमा प्रवेश नदिएका कारण भारत र अमेरिका बीच व्यापार सम्झौता हुन नसकेको मानिन्छ। त्यसैले जुलाई 31मा ट्रम्पले सबै भारतीय उत्पादनमा 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। भारतमा झण्डै 70 करोड जनता कृषिमा संलग्न भएको मानिन्छ र किसानहरू राजनीतिक रूपमा शक्तिशाली छन्। कतिसम्म भने सन् 2021मा भारतको कृषि क्षेत्रमा निमित्त महत्त्वपूर्ण मानिएका 3वटा कानुन किसानको आन्दोलनकै कारण फिर्ता गर्न मोदी बाध्य भएका थिए। यस्तोमा भारतले अनुवांशिक रूपमा परिमार्जित अमेरिकी मकै, भटमास, चामल र गहुँ बजारमा सहजै प्रवेश दिन सक्दैन। गाईको चारोमा अमेरिकाले गाई वस्तुको मासु पनि मिसाउने भएकाले ती गाईको दुग्ध उत्पादन आयात गर्न पनि हिन्दूवादी एजेन्डा बोकेका मोदीका लागि असम्भव छ। त्यसैले उनले चाहेर पनि कृषि र दुग्ध उत्पादनमा अमेरिकासँग सम्झौता गर्न सक्दैन। अमेरिकाको शर्त मान्नु मोदी र उनको दल भारतीय जनता पार्टी भाजपा दुवैका लागि आत्मघाती हुन्छ। त्यसैले ट्रम्पले 50% शुल्क लगाए पनि आफ्नो किसानहरूको हितमा कुनै सम्झौता नगर्ने मोदीले दृढता व्यक्त गरेका हुन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।